हामी चाहिँ अहिले गाडी जाम भएर एकछिन कुर्नु परेको छ, देख्न सक्नुहुन्छ एकदमै राम्रो। आहा,
हिउँ त पारी।
धेरै हाइटमा के हुन्छ अरे?
मिलिरहेको छ। 3500 माथि हेरेको हुन्छ कि 3500 माथि हुन्छ, तर खास भन्नु त्यो बाख्रा माथि मान्छे हिँड्दै गएपछि हुन्छ। सफरको हल्का भइरहेको छ, तर त्यो प्रो हुनु पऱ्यो है, ट्याक्लिङ पाराले होइन।
विदेशीहरूलाई पनि जोगाउनु पऱ्यो भने।
देख्न सकिन्छ हामीले हिउँ परिरहेको छ। ल खतरा, यो सबै हिउँ हो,
के
यहाँसम्म ल्याउनु भएको छ।
एकदम राम्रो हाम्रो क्वालिटी।
यो चाहिँ सब सम्पूर्ण चाहिँ मनिष पन्थी सरको स्पोन्सर हो।
हामी चाहिँ वे टु कालिन्चोक छौँ, एकदम राम्रो भ्यू त्यहाँ देख्न सक्नुहुन्छ, एकदम पुरै हिउँ हिउँको भ्यू छ होइन।
ओहो
हो होइन त अगाडि ओहो क्या राम्रो भ्यू। हल्का चाहिँ हाम्रो बोलेरोमा नदेखा।
म त फर्किन्न होला, म त
वाउ वाउ, यो सबै हामीले देखेको हिउँ हो, सुनासरी देखिएको छ, तर एकदम रमाइलो।
यार मुस्ताङ गए जस्तो फिल भाइब आइरहेको छ।
अझै हामी मेन ठाउँमा पुगेका छैनौँ, मेन ठाउँको पनि हामी भिडियो बनाउनेछौँ।
एकदम चिसो चिसो छ होइन, मौसम जे होस् राम्रो छ, हिउँहरू लगेको छ।
र हामी साथीभाइ विशाल पुनमगर, त्यहाँदेखि उता मनिष पन्थी र हाम्रो चाहिँ ड्राइभर दाई खुसुङ थाङ है त।
तर एउटा त्यो सरलाई ल्याउनु पर्ने माथिको सरलाई
हो त्यता देख्न सकिन्छ त्यति एकदम हामी
मलाई
तल अलिक तल ल्याउनु पर्छ है
हल्का जुम चाहिँ गर्नु परिरहेको छ, तर हामी बोलेरोभित्र भएको कारणले गर्दाखेरि चाहिँ नदेखिरहेको छ।
गाडीमा छिटै मिलाउने क्या।
त्यहाँ पनि देख्न सक्नुहुन्छ।
13 किलोमिटर हिँड्ने खोज्छ ए थोरै हिँडेको।
ओहो अगाडि देख्न सक्नुहुन्छ एकदमै राम्रो भ्यू देख्नुभएको छ, एकदमै एकदम एकदम वाह।
माथिबाट हेर्छ भने तल पतल थियो नि
अहिले हामी मेन ठाउँको पनि भिडियो लिएर आउनेछौँ। अहिलेलाई चाहिँ हामी कालिन्चोक जाने बाटोको केही मेमोरेबल पलहरूलाई चाहिँ मोबाइलमा क्याप्चर गर्ने इन्जोयमेन्ट लिइरहेका छौँ। भिडियो गर्दा गर्दै फोटो खिच्न मिल्छ थाहा।
फर्किन चाहिँ बोकेर आएको
कहाँतिर हुन्छ भने पछि फेरि दुईवटा घर फेरि डकुमेन्टको घर जानु तिन चार दिन लाग्छ भन्दै थियो, त्यो अनुसार हुन्छ नि त। हिउँमा जस्तो हिउँहरूलाई चाहिँ रमाइलो
त्यहाँ हुन्छ फर्स्ट
भन न।
टाइम त्यस्तै हिउँ परेको
होइन, सालेको हिउँ भनेको त्यहाँ माथि हिउँभन्दा माथि कति राम्रो एउटा पुरै हिउँ हिउँ
त्यही हो।
उता मुनि हो।
हजुर,
यता डाँडा कटेर जाने कि यता माथि?
हाम्रो डेस्टिनेसन अझै पारैतिर छ
ए त्यो डाँडा कट्ने रे अझै।
र हामी अझै वेमै छौँ, टाइम लाग्नेछ।
उता होला यार,
हिँड्ने
होइन आइदियो यार, मैले यहीँ माथि उता मर
होइन, अलिकति हिँड्ने हो।
ओहो यता बाटोहरू एकदमै भयङ्कर टाइपको हिउँ परेको छ, तलसम्म देख्न सक्नुहुन्छ।
बाटो निहाल्नेछौँ। देख्न सक्नुहुन्छ एकदमै राम्रो भ्यू, यो सब विदाउट जुम नै देखिरहेको हुन्छ। एकदम डाँडा डाँडामा देखिरहेको हुन्छ। अगाडि एकदम राम्रो भ्यू आइरहेको छ, यहाँबाट पनि देख्न सक्नुहुन्छ।
एकजनालाई भेट्यो भने होइन, यसले चिठी काट्नु पाउँदैन। यता कस्तो ट्राफिक त यहाँ त ड्राइभर देखाएर सब तर्सिएको छ। हाम्रो सब एक मत हो। एउटालाई चिट काट्यो अरे, एउटाले के गर्यो भने होइन, सबजना।
हामी चाहिँ अहिले कालिन्चोक जाँदैछौँ।
विशाल मगर,
ड्याम्स पौडेल,
ड्याम्स पौडेल
मनिष पन्थी, खलासी दाई, मेरो क्यामेराको चाहिँ यो
र हाम्रो दाईको नाम के अरे? दाई रोशन तामाङ।
ल हल्का चाहिँ हिउँ देखिरहेको छ, हामीले देखिरहेको छौँ।
दाई हामीलाई डेस्टिनेसनसम्म पुऱ्याउनु भयो। लगाउन त अब
वे टु कालिन्चोक।
डाउनलोड गरेको मरिकन नचल्ने।
होइन केही देखिन कि मोबाइलको।
यो त ब्याक गरेर साध्य नै छैन।
हिउँ हुर्रे। एकछिन भिडियो बनाउँछु ल। हामी चाहिँ डाँडोमा जाँदैछौँ गाइज है त।
हो पऱ्यो यस्तै गर।
यो त चेन।
कहाँ छोरीले? भयो, तिमीलाई टिको लाउने होइन।